साथीभाइ भेट भएको दिन जीवनभरि जीवनभरि हुने भो सम्झिन। दैला मुनि। तिमी कहाँ छौ साथीभाइ, दिन जीवनभरि जीवनभरि हुने भो सम्झिन। दैला मुनि। दैला मुनि। भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ?
मेरो मन रुनेछ धादिङेको
धादिङेको
विज्ञापन दैला मुनि।
हुनेछ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ?
मेरो मन रुनेछ धादिङेको
धादिङेको
विज्ञापन हुनेछ दैला मुनि
पर्ने हो दैला।
दैला मुनि।
उठ्यो बस्यो।
जन्मेको ठाउँ पनि, जन्मेको ठाउँ पनि बिरानो भो, त्यो आफ्नै गाउँ पनि दुरा डाँडै।
एकचोटि नाच्नु न, नाच्नु न।
मायालाई तर
स्याबास, यसरी नाच्नै आउँदैन होला।
चिया खाना अर्ग्यानिक
तपाईँको नाच्नु।
मायालाई तर
राम राम
गए बनैमा मृग झरे स्याउली बनैमा,
राम राम।
मृग झरे स्याउली बनैमा, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, भन्छौ, यहाँ देशको छ चिन्ता, माया माया भन्छौ।
उकाली ओह्राली देउराली भन्ज्याङ चौतारी हो। दर्शक महानुभावहरू, यतिखेर हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को सिरानो बजारमा रहेको अर्ग्यानिक टी हबमा छौँ। सम्पूर्ण महानुभावलाई फेरि पनि हार्दिक नमस्कार। आज हामी विशेष साङ्गीतिक साँझ मनाउन गइरहेका छौँ। विशेष त अर्ग्यानिक टी हबको विशेष आयोजनामा हामी सम्पूर्णलाई बोलाएर चाहिँ आज जमघट गराउने एउटा वातावरण मिलाइदिनु भएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्छौँ कति राम्रो छ। हामी पक्कै पनि गाउँको एउटा चौतारीमा बसेर सुसेली मादल बजाउँदै गीत गाइरहेको अनुभव हुनेछ, किनकि तपाईँले यो सुमधुर वातावरण तयार गरिदिनु भएकोमा अर्ग्यानिक टी हबलाई धेरै धेरै धन्यवाद भन्दै हामी गाउँपाखा उकाली ओह्राली देउराली भन्ज्याङ हरेक ठाउँ दौडिरहेका हुन्छौँ, हरेक ठाउँ गइरहेका हुन्छौँ। यस्तै सुमधुर भाकाहरूमा हामीले टपक्क टिपेर गीत गाइरहेका हुन्छौँ। कुनै ठाउँलाई प्रचार प्रसार गर्नलाई हामी त्यो ठाउँमा बसेर पनि हामीले गीतहरू गाइरहेका छौँ। गत हप्तादेखि हामीले विभिन्न निरन्तर यस्तै यस्तै कार्यक्रमहरू गरिरहने क्रममा आज दोस्रो भाग हामीले लिएर आएका छौँ। ट्याक्क लगाएर अर्ग्यानिक हबमा छौँ। देख्न सक्छौँ पछाडि धेरै ब्याकग्राउन्डमा हाम्रा चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको परिचय गराएर आज विशेष रमाइलो गर्ने मोडमा छौँ। आज विशेष शुक्रबारलाई अर्ग्यानिक हबमा चाहिँ विशेष साङ्गीतिक साँझ बनाउन लागिरहेका छौँ। धादिङ आसपास र विभिन्न ठाउँबाट हेरिरहने दर्शक महानुभावहरूलाई अर्ग्यानिक टी हब कहाँ होला भनेर भन्नुपर्दा सिरान बजारमा रहेको छ। यस्तै यस्तै साङ्गीतिक कार्यक्रम लगायत अन्य विभिन्न कार्यक्रमहरू गर्न छायाङ्कन गर्न चाहनुहुन्छ भने तपाईँलाई यो ठाउँ अवश्य राम्रो हुनेछ भन्दै अब आजको कार्यक्रम सुरु गर्न लाग्दैछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि विशेष परिचय गराउँदै आजको यो साङ्गीतिक माहौललाई विशेष रौनको दिन लाग्दैछु। कृपया दर्शकहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको गाउँठाउँमा पनि यस्तै साङ्गीतिक कार्यक्रमहरू हुँदैछ भने हामीलाई खबरहरू नबिर्सिनुहोला, किनकि हामी यस्तै साङ्गीतिक साँझ मार्फत तपाईँहरूको भएको कला र गरालाई चाहिँ हामीले विश्व सामु प्रचार गर्न लागिरहेका छौँ। अब यति भन्दै आज विशेष अर्ग्यानिक टी हबको सञ्चालकबाट म परिचय गराउन गइरहेको छु। नमस्ते हजुर, आरामै हुनुहुन्छ नि?
नमस्ते हजुर, नमस्ते। हजुर एकदम बिल्कुल
भनेपछि आज विशेष साङ्गीतिक साँझको आयोजना गरिदिनु भएको छ होइन?
हजुर। अब एकदम खुसी लाग्यो। सबैभन्दा पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद छ होइन। आज यो सानो साङ्गीतिक कार्यक्रम राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हजुरहरूले एकदम राम्रो सपोर्ट गरिरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, स्वागत छ हजुरहरूलाई सबैजनालाई, यहाँको साङ्गीतिक टिमलाई पनि एकदम धेरै धेरै स्वागत छ आज होइन।
क्यामेरा घुमाउनु।
यसरी मनोरञ्जन दिनको लागि चाहिँ हजुर हाम्रो अर्ग्यानिक टी हबलाई अझै राम्रो प्रचार प्रसारमा पनि यहाँबाट हेल्प हुन्छ भन्ने हामीले आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम निर तामाङ, म सञ्चारकर्ममा व्यस्त छु। धन्यवाद।
भनेपछि आज विशेष मादल बजाउँदै
आज चाहिँ मादलको प्र्याक्टिस है, गाउँघरको ठाडो भएको त मजाले बजाइन्छ, तर सुर ताल लय के के हो होइन, कोसिस चाहिँ गर्छु। Thank you.
नमस्कार, म गजेन्द्र गुरुङ, मेरो घर रुबी भ्याली र म होराइजन खबरको सम्पादक र पहिलोचोटि चाहिँ हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरूको यो साङ्गीतिक विशेष साँझमा चाहिँ बस्न पाउँदा म अत्यन्तै हर्षित छु।
ल चट्ट आज गजेन्द्र सरलाई मादलमा चट्ट साथ दिएर गीत गाउने छ होइन त आज?
ल सम्पूर्णमा नमस्कार, मेरो नाम वीरमान तामाङ, दिव्य दर्शन टिभीमा काम गर्छु। आज हाम्रो टिम यहीँ छौँ, खुसी लागेको छ। Thank you.
ल सरको
नमस्कार, म राम तामाङ। म चाहिँ सङ्गीत प्रेमी मात्रै, त्योभन्दा बाहेक केही छैन होला।
आज विशेष हाम्रो साङ्गीतिक साँझमा होइन सुमधुर स्वर सुन्न पाइनेछ हजुरको।
त्योभन्दा पनि अब नजान्नेहरूको बिचमा औपचारिक सिकाइ र ज्ञान नभएकाहरूको माहौलमा चाहिँ यस्तो रमाइलो माहौल बनाउन कोसिस गरेर गुनगुनाउन कोसिस गरिराखेको हुन्छु होइन। र यो प्रसङ्गमा चाहिँ प्रायः म मेरो अग्रज व्यावहारिक हिसाबले सबै तरिकाले मेरो आदरणीय अग्रज अभिभावक धर्मदायी काकाहरूलाई चाहिँ म यस्तो माहौल बेला बेलामा गरिराख्नु भएको, उहाँहरूको समूहले गरिराख्नु भएको बेलामा चाहिँ मलाई पनि खबर गर्नु न भनेर अलिक कचकच गर्ने खाले हो क्या म दाइहरूलाई।
हजुर
संयोगवश आज चाहिँ भेट भयो, एकदमै खुसी भयो। प्रत्यक्ष रूपमा नै उहाँहरूको साथमा यसरी कम्तीमा जानी नजानी गुनगुनाउँदै ताली बजाएर उहाँहरूसँग यसरी उभिन पाउँदाखेरि एकदमै भाग्यमानी महसुस गरेको छु।
हुन्छ, हस्, नमस्ते अङ्कल।
नमस्कार, म राजाराम सिलवाल, म चाहिँ होटल व्यवसायी र आज म यो अर्गानिक टी हाउसमा चाहिँ फर्स्ट टाइम छिरेको।
हजुर,
यति धेरै खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो, यहाँ एकदम मनपर्छ हजुर।
सङ्गीत चाहिँ कतिको मनपर्छ?
सङ्गीत प्रेमी मान्छे हो म र यो यसलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ तपाईँहरूको योगदान होइन, हाम्रो कलाकार साथीहरूको योगदान होइन, यसलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। धादिङमा यत्रो विधि कलाकार छन् भन्ने कुरो कतिलाई थाहा छैन है?
मैले आज नै थाहा पाएको सर यो चाहिँ। अब फेरि होटल जन्जिका पनि यो कार्यक्रमहरू चलाउने कुरा चाहिँ यहाँलाई अनुरोध पनि गर्दछु। बेला बेलामा सङ्गीत साँझ भनेर शनिबारको दिन अथवा Friday good Friday good Saturday दिन चाहिँ यसमा हजुरलाई म आमन्त्रण गर्छु।
ल हजुर,
तपाईँहरू आएर बसिदिने, आइदिने, खाइदिने र मैले गरिदिने होइन। यो कुरामा पनि म अलि खुसी हुनेछु है।
ल पक्कै पनि दर्शक महानुभावहरू, आगामी दिनहरूमा हामी होटल जनजीविकामा गएर पनि यस्तै रमाइलो गर्नेछौँ। सरको
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बुद्धिमान शाक्य, म ज्वालामुखी 4, हाल चाहिँ काठमाडौँमा बस्छु। अनि म चाहिँ सामाजिक क्षेत्रमा काम गर्छु अनि म साहित्य क्षेत्रको अध्यापन गर्ने मान्छे पनि भएको हुनाले साहित्य र सङ्गीत चाहिँ मेरो निम्ति रुचिको विषय हो।
हजुर हजुर
अनि यस्तो किसिमको बसाइ चाहिँ आवश्यक छ भन्छु म। अनि यो साइकोलोजिकल हिलिङ भन्छ, मनोवैज्ञानिक छुवाईको निम्ति पनि यो साङ्गीतिक बसाइ एकदम आवश्यक छ। अनि कलाकार मित्रहरूलाई अनि सबैजनालाई यो निरन्तर होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद सरलाई। सरको
नमस्ते, म किसान विनायक। आज शुक्रबारको बसाइमा यो रमाइलो साङ्गीतिक माहौल बनाउन भनेर यहाँ जम्का भेट भएको छ। अब हामी एकछिन रमाइलो गर्नेछौँ।
ल हुन्छ, आज विशेष हामीले कलाकारसहित होइन आज गायक आइ नै आउनु भएको छ, उहाँको मुखबाट आज विशेष गीत सुन्नेछौँ। दास
नमस्कार, म इन्द्रमान शाक्य, घर मेरो ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 मा पर्छ। अब यो बाँसुरी बजाउने चाहिँ मेरो पेसा होइन, यो चाहिँ प्यासन हो। तर अब यसो बसी बिहालो चाहिँ यो अलिकति सिक्ने क्रममा धेरै थोरै बजाउने कोसिस गरिराखेका छौँ। हाम्रो यो धादिङ बेसीमा एउटा सानो अग्रज दाजु हामीहरू मिलेर एउटा सानो हामीसँग भएको सानो प्रतिभालाई यो चाहिँ जगेर्ना गर्नुपर्छ, यसो रमाइलो बेला बखत गरिराख्नुपर्छ भनेर अक्सर हामी बजाउने गर्छौँ। फेरि पनि आफ्नो पेसा आफ्नो कर्ममा त हामी व्यस्त हुनैपर्छ। तपाईँले आज यो अर्ग्यानिक टी हबमा यो खालको मेसो मिलाइदिनु भयो। तपाईँहरू सबै सञ्चारकर्मी साथीहरू र विशेष गरी अर्ग्यानिक टी हबको प्रोपाइटर मित्रलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब बाँसुरी चाहिँ मेरो सारथी, धुन चाहिँ मेरो धड्कन हो। हस्, धन्यवाद।
धन्यवाद सर।
नमस्ते, म चाहिँ धर्म लोहनी, पेसाले म निर्माण व्यवसायी हुँ। खासमा इन्द्रमानजीले भने जस्तै मेरो पनि सारङ्गी पेसा नभएर मेरो यो प्यासन हो। यसले मलाई एकदम बाँच्न सिकाएको हो जस्तो मलाई अनुभव भइरहेको छ। साथीहरूको सँग पनि इन्द्रमानजीसँग त प्राय हाम्रो बेलुकाको बसाइ हुन्छ नै। बेलुका हामीले बेस घरमा आराम गर्ने टाइममा कुनै ठाउँमा गएर अथवा आफ्नै घरमा कुनै ठाउँमा चाहिँ यो परिवेश हुँदाखेरि मनमा आनन्द लाग्छ। र आज पनि अर्ग्यानिक टी हब र साथीहरूले निमन्त्रणा गर्नुभएको रहेछ। आज खास मेरो फर्स्ट टाइम हो, चिया पनि चाखियो।
हजुर।
र सायद यो चिया भनेको स्वास्थ्यको लागि राम्रो छ भन्ने मैले महसुस गरेको छु। आगामी दिनमा उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु।
भनेपछि विशेष त हाम्रो धादिङमा हेर्ने हो भने जुन सारङ्गीकै निकै बजाउने मान्छेहरू निकै कम छ। यद्यपि यत्रो ग्रुपमा चाहिँ सरलाई भेटेर चाहिँ आज सारङ्गी सहितको यसरी यो साङ्गीतिक धुनलाई एकदम रमाइलो गर्नु पाउँदा हामी एकदम हर्षित छौँ। हरेक कार्यक्रमहरूमा हजुरको उपस्थिति बिना कार्यक्रम अधुरो रहनेछ भन्दै फेरि पनि आगामी कार्यक्रममा पनि हजुरको अपेक्षा गर्छौँ।
हस्, होइन, तपाईँहरूले निमन्त्रणा गर्नुहोस्, समय मिलेसम्म म उपस्थित हुनेछु।
ल सर,
हस्, नमस्कार। म चाहिँ प्रकाश भट्ट, ज्वालामुखी वार्ड नम्बर 4 मेरो घर चाहिँ। म चाहिँ धादिङ बेसीमा कञ्चन मोबाइल पसल चाहिँ मेरो छ, त्यसको सञ्चालक हुँ म। यहाँ चाहिँ म साङ्गीतिक क्षेत्रमा लाएर होइन कि म चाहिँ रमाउने मान्छे भएको हिसाबले चाहिँ आज चाहिँ यो साङ्गीतिक कार्यक्रम हुँदैछ भन्ने जानकारी मलाई प्राप्त भयो। त्यसै अनुसार म चाहिँ एकछिन बसेर सबैजना बसेर एकछिन रमाउँ त भनेर हिसाबले त्यस हिसाबले म यहाँ उपस्थित भएँ।
कतिको मनपर्छ गीत सङ्गीत है?
होइन, मन त पर्छ, मन त पर्छ।
ल हुन्छ सरलाई धेरै धेरै धन्यवाद। म्याम।
हजुर नमस्कार, मेरो नाम इन्दिरा शाक्य हो।
हजुर
घर चाहिँ ज्वालामुखी चारै हो।
हजुर, कतिको मनपर्छ बाँसुरी सारङ्गी सुनिरहनुहुन्छ?
हजुर हजुर, मनपर्छ सर। हजुर हजुर, सुन्छु।
ल हस्, धन्यवाद।
नमस्कार, मेरो नाम उमा लोहनी हो। मेरो घर चाहिँ ज्वालामुखी। आज यहाँ अर्ग्यानिकमा चिया खान आइएको थियो।
हजुर,
यो चाहिँ हाम्रो लागि सरप्राइज भयो के।
सरप्राइज है।
हजुर
ल पक्कै पनि दर्शक महानुभावहरू चिया खुवाउन आउनु भएको छ आज चट्ट।
हजुर।
आज हाम्रो साङ्गीतिक साँझमा रमाएर चाहिँ अब हामी रमाइलो गर्दैछौँ। आजको विशेष कार्यक्रमको भाका रहेको छ दैलामुनि जाऊ भन्दै हुँदा स्टोरी कहाँ छौँ। यो भाकाबाट सुरु गर्दै अन्य विभिन्न भाकाहरूमा रमाइलो गर्नेछौँ। कृपया प्रतीक्षा गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि धेरै माझ पुऱ्याउनुहोला, सेयर गर्न नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ दैलामुनि जाऊ।
दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? अर्ग्यानिकको तिर्सना मेटेर खुसी दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। लौठे माया टुना र मुनामा धर्म दाइको, धर्म दाइको सारङ्गी धुनमा दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। स्याबास।
साधक इन्द्रमान चाहिँ।
इन्द्रमा चाहिँ बाँसुरी वादक दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। साधक इन्द्रमा चाहिँ बाँसुरी वादक दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
स्याबास।
हे बाँचुन्जेली हाँसिन्छ नाचिन्छ जो रमाउँछ, जो रमाउँछ धेरै बाँचिन्छ दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। बाँचुन्जेल त हाँसिन्छ नाचिन्छ जो रमाउँछ, जो रमाउँछ धेरै बाँचिन्छ दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
गीत गाउन।
दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
स्याबास।
अब है मै नाच्नु पर्यो
अब नाच्ने ल
यो गीतलाई लास्ट गरेर
होइन अब यहाँ है, अब गीत गाएपछि नाच्ने भएन कि।
ल।
लाउरे दाई, उहाँ फेरि लाउरे नै हो नि, लाउरे नभए भुपू भन्नु हो।
हे राम सरले नि अब गीत गाउँदैछ लाउरे दाइनी, लाउरे दाइनी नाच्नलाई आउँदैछ दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ।
दाइ आउँदैछ।
राम सरले नि अब गीत गाउँदैछ लाउरे दाइनी, लाउरे दाइनी नाच्नलाई आउँदैछ दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी
जनजीविका सब नाच्नु
पर्ने हो। यो हात देख्नु होला नि तपाईँले, यसरी कराउनु। स्याबास। यो थियो धेरै बात।
हे नीलकण्ठ त नजिकै थियो ज्वालामुखीको, ए ज्वालामुखी बहुमत देखियो।
माइक चाहिँ यहाँ छ, त्यही भएर कराउनु। कहाँ छौ कैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ। स्याबास। ल एउटा है। हे साथीभाइ भेट भएको दिन जीवनभरि जीवनभरि हुने भो सम्झिन। तिमी कहाँ छौ कैला मुनि जाऊ भन्देऊ न। स्याबास। हे यो लिङ्गे र पुङ्गे
भयो लिङ्गे र पुङ्गे कडा हुन्छ, कडा हुन्छ भन्छन् नि धादिङे दैला मुनि।
तिमी कहाँ छौ भयो लिङ्गे र पुङ्गे कडा हुन्छ कडा हुन्छ
सबैजनालाई अब लस्सी बनाउँछु चिसो।
ए त्यसपछि अर्को भएको
म बाहेक है दाइ, म बाहेक म मिल्दैन नि, म त चिया खाने, मलाई तातो पानी दिए हुन्छ दाइ।
मलाई नि चिया भयो हुन्छ दाइ,
भेट भइयो, भेट
चिया नै ल्याइदिनु है। म अनि लस्सी
चुरी
भइयो, सम्झना
यो पिउनु
तातो भयो, यो खाइसक्यो, तातो छ, असरले खायो जुठो छ कि।
हुनेछ दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न
साथीहरू के भने होला यार।
कहाँ छौ, सङ्गीतले भन्देऊ नै चिन्नेछ भेट भइयो, भेट भइयो, सम्झना हुनेछ दैला मुनि
स्याबास।
जोडीले मेरो मन रुनेछ धादिङेको, धादिङेको विज्ञापन हुनेछ दैला मुनि
स्याबास।
धेरै जसो देख्दैछु
हो
धेरै जसो देख्दैछु पत्रकार, को हो त नि यसैको सूत्रधार।
हो। उठ्यो बस्यो।
हे अशोक सर के साह्रो तातेको, अशोक सर के साह्रो तातेको, नाच देखेर छु म त आतेको।
साँचो खबर साँच्चीकै भाइरल छ, ऐसेलुको काँडो, ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो। ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो। घर बारे रहेछ र मन मर्यो।
तिमी हामी भेट हुन पाएको, तिमी हामी पाएको, हाम्रो मन्नी
भेट हुन संसारै रमाएको।
ऐसेलुको काँडो, ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो।
हाम्रो मन्नी छ साह्रै रमाएको। ऐसेलुको काँडो,
ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो।
ऐसेलुको काँडो
चिया खाना अर्ग्यानिक गर्नु है, चिया खाना अर्ग्यानिक गर्नु है, आजको फुटेज भाइरलै गर्नु है।
दुई
ऐसेलुको काँडो, ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो। ऐसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो। कि होइन हो?
साइलीको
ए दाइले
यो त हाल्नु
उता हाल्नु त कलर चेन्ज भयो भने हाल्नु हुन्छ।
माया मार्यो रे भन्देऊ मायालाई।
ए उता भइसक्यो।
यसमा चाहिँ के अरे दाइ, एउटा फुटेज चाहिँ बनाउनु पऱ्यो होइन। यो गीत म लास्टै मन पर्ने गीत हो।
ए
एउटा सर्ट हाल्नु न।
हुन्छ।
हजुरले चाहिँ के सर यो दुरा डाँडैमा छ्यास्स एउटा फुटेज बनाउनु पर्यो।
हजुर ठ्याक्क
ए
मिठो लाग्ने गीत हो पुरानो। यसको स्वादमा चाहिँ
एउटा चिया पुगेन क्या हो?
ए अँ एउटा पुगेन।
त्यहाँ एउटा पुगेन भनिदिनु न। ए माया
मार्यो रे भन्देऊ मायालाई,
है
एउटा यहाँ
यता यता।
हेर्नु न त्यो माथिबाट
कस्ता
यहीँ हो।
हजुर ए
मार्यो रे। स्वर पुग्दैन कि दाजु?
भन्देऊ मायालाई कस्तो थियो यो गाउँ र ठाउँ पनि, यो गाउँ र ठाउँ पनि
स्वर नपुग्ने हो कि? पर्दैन है। यो ठाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि
दूर डाँडे
दूर डाँडे दाइ आकाशैमा भयो भन्दिनो दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। साइलेको चिनो, साइलेको चिनो, बाकासैमा भयो भन्दिनो दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
कति हपो सगुना चरे हिँडाइमा, ए चरी हिँडाइमा मेरो मायालाई
हुँदैमा
भेटियो सोल्टी मुढैमा
सगुना
चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
चरी मेरो
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्ने निर्माया, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि निर्माया, तिम्रै झल्को आउँछ के गरौँ।
चन्द्र चन्द्र ल यसमा जानु त एक
ठ्याक्कै थाहा त्यो पिएन साइनाले गाएको गीत हो कि
चिया
एकचोटि
खाना अर्ग्यानिक झर्या छ जमल घन्टा
जानु न, जानु न। वाह है, वाह है,
एकल गर्ने मायालाई तर
स्याबास। यसरी नाच्नै आउँदैन होला।
चिया खाना अर्ग्यानिक झर्या छ जमल घन्टा
तपाईँ नाच्नु।
मायालाई तर
कडा ल ल।
नमरे बाँचे त होइदो भेट, भयो भेट कालैले साँचे त जमल घन्टा एकल गर्ने मायालाई तर लाइरहन्छ हुन्थ्यो भेट नमरे बाँचे त हुँदो भेट कालैले साँचे त जमल घन्टा
है
एकल गर्ने मायालाई तर लाइरहन्छ दिनमा एकल गर्ने मायालाई तर लाइरहन्छ।
स्याबास।
दुःख गरेर पढायो, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ, आमा पेट भरेर खाइनौ, हुर्कायौ बढायौ, कति दुःख गरेर पढायौ, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ, आमा पेट भरेर खाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ, आमा पेट भरेर खाइनौ, आमा पेट भरेर खाइनौ। सङ्गीत नै हो हामीको सारथी जमल घन्टा
वाह है,
एकल गर्ने मायालाई तर लाइरहन्छ
है, स्याबास स्याबास। वाह है।
साथी, सङ्गीत नै हो सारथी जमल घन्टा।
के भनिरहेको छ?
उता साउजी हाँस्या,
अब नाच्नुहुन्छ अब।
नाच्नु
हे उता साउजी हाँस्या छ, मसक यता छाती, यता छाती चर्क्या छ चसक जमल घन्टा घर। दिनमा एकल फोन गर्ने मायालाई तर लाइरहन्छ उता साउजी हाँस्या छ मसक, यता छाती, यता छाती चस्क्या छ चसक जमल घन्टा घर। दिनमा एकल फोन गर्ने मायालाई तर लाइरहन्छ दिनमा एकल फोन गर्ने मायालाई तर लाइरहन्छ।
गान भयो।
रिजन पऱ्यो
गाह्रो छ यहाँ मलाई तिम्रै सुरक्षा गर्न, गाह्रो छ यहाँ मलाई तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। सबैले यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, माया माया भन्छौ। अब अर्को अन्तरा भोलिका सन्ततिको। भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिका सन्ततिको सबैले आधार खोज्दैछु म, भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
स्केल एफ शार्पमा गयो।
यति
धन्यवाद।
ठ्याक्कै योभन्दा एक स्टेप माथिबाट गयो कि
स्केल यो दुईटा मास्टर
हजुर दाइ,
बस्दै जाउँ, के के आउँछ खाँदै जाउँ होइन।
त्यही चाहिँ
दाइ देशभक्ति पनि गाउनुपर्छ।
हो।
हो, देशभक्ति गाउनु पऱ्यो होइन।
हजुर, अब हजुर एकदम।
भक्तिको गाउने अब।
हुन्छ अब हजुरको
होइन दाइ, अब
यहाँ आउनु, तपाईँ आउनु न।
के अरे दाइ, चिया नि छ, मलाई चिया आउँदैन।
चिया छ, दुईटा चिया आउँछ।
राम सर तपाईँ आउनु यहाँ।
उहाँहरूलाई पनि हजुर हजुरहरूलाई यो चिया ल्याइदिउँ कि
म
लस्सी हुन्छ क्या, लस्सी हुन्छ हो।
नै म लस्सी खाँदिनँ।
त्यसो भए यो यस्तो ल्याइदिनु न।
दुईटा चिया।
राहतको झन्डा बनाउँदा अर्काकै
हो
त्यो
बनेको छ। पर्दैन,
क्लियर आउँछ तपाईँको,
हुँदैन, यो हुँदैन, हुँदैन, यो राम्रो आउँदैन, हामीले यो सक्दैन, यो गीत त हामीले यो गुनगुनाएर मात्रै गरेर कहाँ सक्दैन।
झुक्दैन झुक्ने नेपाल, झुक्दैन झुक्ने नेपाल,
माथि सकेन।
यो छाती मेरो बनेको छ ढाका मेरो अकेरो झुक्ने
उहाँलाई दिनु न,
झुक्दैन झुक्ने नेपाल।
उहाँ दाइलाई,
हातमा दिने न
दाइलाई, अनि उहाँलाई चिया बिरमान भाइलाई, अनि फेरि
अघि भनेको ढाकाहरू सकियो त। होइन, उहाँले देशभक्ति भनेर दिइहाले।
अङ्कल होइन, देशभक्ति भएन
उहाँलाई चिया, भाइलाई,
यहाँ देशको छ चिन्ता,
अनि उहाँलाई
यहाँ देशको छ चिन्ता, यो त अन्तरा नै याद छ मलाई।
अब चारवटा चिया।
त्यो गुनगुनाउनु त
देशको चिन्ता मान्छे हामी भिन्दा भिन्दा हुन्छ।
यहाँ देशको छ के, यहाँ देशको छ चिन्ता
नै म खाँदैन।
काका
भन्नु गाउँ।
चिया आउँदैछ
यहाँ
चिया खाने?
चिया आउँदैछ,
ए चिया दुईटा बनाउनु नि।
देशको छ चिन्ता, तिमी माया माया भन्छौ भन्ने।
हजुर चिया आउँदैछ।
ल यो चाहिँ अन्तरा नै याद छ मलाई।
मार्पाको केराको लस्सी,
मार्फाको
मार्पाको अहिले चाहिँ अलिक सानोवाला चाहिँ अलि लामो ठुलोवाला चाहिँ एकदम मिठो हुने कि।
त्यो सुगर खानु नि त एडिक्सन भन्दा चल्दैन।
यसमा चाहिँ के अरे दाइ, एउटा फुटेज चाहिँ बनाउनु पऱ्यो होइन। यो गीत म लास्टै मन परेको गीत हो।
ए
एउटा सर्ट हाल्नु
हुन्छ।
हजुरले चाहिँ के सर, यो दुरा डाँडैमा छ्यास्स एउटा फुटेज बनाउनु पर्यो। मिठो लाग्ने गीत हो पुरानो। यसको स्वादमा चाहिँ
एउटा चिया पुगेन क्या हो?
ए अँ एउटा फुटेज
त्यहाँ एउटा पुगेन भन्दै त। हे दुरा डाँडे दाइ माया
मार्यो रे भन्यो मायालाई
सुपर है।
एउटा यहाँ
यता यता।
हेर्नु न, त्यो माथिबाट
कस्ता
यहीँ हो।
हजुर।
दाइ मार्यो रे।
ए
स्वर पुग्दैन कि दाजु?
भन्देऊ मायालाई कस्तो थियो यो गाउँ र ठाउँ पनि, यो गाउँ र ठाउँ पनि।
स्वर नपुग्ने हो कि? पर्दैन है। यो ठाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्यो मायालाई। जन्मेको ठाउँ पनि, जन्मेको ठाउँ पनि।
स्वर तान्नै सक्दैन यस्तो यस्तो धनले चाहिँ मुटु सुन्छ क्या फेरि। कालो बादल निलो आकाशमा गयो प्यारा चढेर जहाजमा फर्क्यो आकाशमा। कालो प्यारा फर्क्यो आकाशमा। सपनीमा देखेको थिएँ अस्ति। आमा सपनीमा देखेको थिएँ अस्ति। न्यानो भाइलाई हातमा च्याती रुँदै बस्थ्यौ अस्ति। भन्थ्यौ आमा विदेशमा सुख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा गयो प्यारी चढेर जहाजमा फर्क्यो बाकसमा। गयो प्यारा चढेर जहाजमा फर्क्यो बाकसमा।
ग्रिन लेभल लिएर आउनुभयो, बर्बाद भयो।
हिउँदलाए हिउँदलाए माया र पिराती
र पिरा
अर्ग्यानिक चियापत्ती भन्नुभयो नि।
जमल एकल गर्ने मायालाई तर लगाइरहन्छ मर्खलाए खेती र पाती हिउँदलाए हिउँदलाए अर्ग्यानिक म एकल धुन गर्ने मायालाई तर लगाइरहन्छ म एकल धुन गर्ने मायालाई तर लगाइरहन्छ।
खतरनाक ढोको अहिले पोस्ट गर्नु।
हे तिमी उता म यता धरन गाह्रो भयो, दिन रात गर्न मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। धरन गाह्रो भयो, दिन रात गर्न मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता रुनी भने जस्तो कहिले नि नहुने यो खन्नु भने गाउँछ
ए तिमी उता म यता रुनी सोचे जस्तो कहिले भेट नहुने मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। म यता रुनी सोचे जस्तो भेट कहिले नहुने मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
मेरो माया हितैको परानी के अरे जेन्डर भइसक्यो परानी।
ल लास्ट है त।
के हो गीत पुर्या त भन्नु।
मेरो माया त्यो भन्नु
कता गयो हिरै हितेको परानी भन्नु न।
हे मेरो माया हितैको परानी ज्यान डढेर भइसक्यो खरानी वनमा काँडा छ, तिमी उता म यता झन् टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। म यता रुनी जस्तो भेट कहिले नहुने झन् टाढा छ, तिमी उता म यता झन् टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता झन् टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
ल, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आजको विशेष अर्ग्यानिक टी हबको यो साँझको विशेष साङ्गीतिक साँझलाई आज यहीँ टुङ्ग्याउन चाहन्छु। करिब करिब हाम्रो 10:30 भइसकेको छ। आज नसोचेको रमाइलो भयो। विशेष हामीलाई वाद्यवादनमा साथ दिने हुने विभिन्न हाम्रा स्रष्टाहरूलाई सम्झिँदै, अन्य विभिन्न व्यक्तित्वहरूलाई सम्झिँदै आजको कार्यक्रमबाट हामी लगायत म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।
ए आएसी।
नमस्ते। फेरि यसरी नै अर्को साङ्गीतिक साँझ लिएर अर्को शुक्रबार आउने बाचा गर्दै अहिले हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
हस्।